नाम मेरो लक्ष्मी हजुर न्यौपाने हो थर, नाम मेरो लक्ष्मी हजुर न्यौपाने हो थर, नारीमा म्यानेजर हजुर धौला पानी घर, नारीमा म्यानेजर हजुर धौला पानी घर। भन्नै पर्छ सुन्नै पर्छ राख्न हुन्न अब, भन्नै पर्छ सुन्नै पर्छ राख्न हुन्न अब, कोरोना कहरका कुरा छलफल गर्छौँ अब, कोरोना कहरका कुरा छलफल गर्छौँ अब। जिल्ला प्रशासन कार्यालय जुम्लाका नन्दराम चौलागाई आज हामीसँग हुनुहुन्छ। हामी कोरोनाको विषयमा उहाँसँग कुराकानी गर्दैछौँ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समितिका संयोजक पनि हुनुहुन्छ। हामी उहाँसँग जिल्ला प्रशासन कार्यालय जुम्लाले कोभिड-19 रोकथाम तथा नियन्त्रणमा खेलेको भूमिका के थियो छोटकारीमा बताइदिनुहोस् न।
धन्यवाद। जुम्लामा कोभिड सङ्क्रमण 2077 सालभरि जम्मा 348 जनालाई भएको थियो र 2077 साल पुस महिनामा कोरोना शून्य भएको अवस्था र त्यसपछि कोरोना 2078 साल वैशाख 8 गतेबाट जुम्लामा 9 जनालाई परीक्षण गरेपछि एकजनामा देखिएपछि सुरु भएको थियो। त्यसका गरी जिल्ला कोभिड व्यवस्थापन समितिको निर्णयले हामीले सुरुका दिनमा सूचना जारी गरेर हामीले अब भिडभाड नगर्न, सभा जुलुस नगर्न, नित्य कर्म बाहेकका पूजाआजा बाहेक अन्य कुरा धार्मिक कार्यक्रम नगर्न मैले सूचना जारी गऱ्यौँ। त्यसै गरी कोभिड व्यवस्थापन समितिको 78 1 18 गतेको निर्णयअनुसार हामीले कोभिड नियन्त्रणका लागि 2078 1 21 गतेदेखि 10 दिनका लागि पहिलोचोटिलाई हामीले लकडाउन सुरु गऱ्यौँ। यसका लागि विकास निर्माणका सामग्रीहरू ढुवानीका साधन बाहेक अन्य कुरा नचल्ने गरी हामी त्यो गरेका थियौँ। र म कोभिड व्यवस्थापन समितिको सदस्य सचिव र जिल्ला कोभिड व्यवस्थापन समितिले निर्णय गरेको म कोभिड जुम्ला जिल्लाको कोभिड फोकल पर्सनको हैसियतले मैले काम गर्ने अवसर पाएका थिएँ।
जुम्लामा कोरोना कसरी भित्रियो,
जुम्लामा कोरोना वास्तवमा हाम्रा तेर्सो मुलुक भारत लगायतका तेर्सो मुलुकबाट प्रवेश गर्ने नागरिक मार्फत भित्रिएको थियो।
यसको केही छोटकारीमा कथा भनिदिनुहोस् न।
यसमा नेपालमा जुन कोरोना विश्वव्यापी रूपमा फैलिएको कोरोना गत वर्ष त्योभन्दा अगाडि 2076 चैत 9 गतेदेखि नेपालभरि नै कोरोना सङ्क्रमण त्यो माघमा देखेपछि नेपालभरि नै लकडाउन सुरु भएको थियो। तर जुम्ला जिल्लामा त्यति बेला पनि स्थानीय निकाय, जिल्ला प्रशासन सम्पूर्ण त्यसलाई नियन्त्रणका लागि आफ्नो तर्फबाट प्रयास गरेका थिए। प्रत्येक गाउँपालिकाले स्थानीय स्तरमा आफ्नो क्वारेन्टाइन निर्माण, बाहिरबाट आउने नागरिकलाई क्वारेन्टाइनमा राखेर मात्रै घरमा जान दिने र जिल्लाको नाकाहरू जस्तो कालीकोटको नाङमा, मुगुबाट आउने हाम्रो कनका सुन्दरी र डोल्पा लगाव आउने हाम्रो गुटेश्वर गाउँपालिकाको चोत्र लगायतका नाका, बाहिर आउने नाकाहरूमा पनि हाम्रो हेल्प डेस्क स्थापना गरिएको थियो। र त्यहाँबाट नै हेल्प डेस्कमा नै मान्छेहरू आउने आगमन भएका व्यक्तिहरूलाई स्वास्थ्य परीक्षण गरेर मात्रै जिल्लाभित्र प्रवेश गर्ने हामीले व्यवस्था मिलाएका थियौँ। त्यो सङ्केतित देखिएका बिरामीहरूलाई छुट्टै डिसिएमसीको निर्णयअनुसार आफ्नो हाम्रो भेहिकल हामीले कोभिड सङ्क्रमण बिरामीलाई बोक्ने भेहिकलको व्यवस्था गरेका थियौँ। डिसिएमसीको निर्णयअनुसार त्यो भेहिकलका स्थापना गर्न पनि हामीलाई आर्थिक जोहो गर्न असाध्यै अप्ठ्यारो परेको थियो। तत्कालीन अवस्थामा म आफूले अनुरोध गरेँ र सुरुमा प्रत्येक गाउँपालिकालाई 1-1 लाख रुपियाँ जम्मा गरेर उहाँहरू जम्मा गरेको आधारमा भेहिकल भाडामा लगेर बिरामी ओसार पसार र कोभिड सङ्क्रमणबाट मृत्यु भएका व्यक्तिलाई शव व्यवस्थापनका लागि हामीले गाडी भाडामा लिनु परेको थियो। सोको आर्थिक व्यवस्थापनका लागि हामीले तत्काल गाउँपालिकाले अनुरोध गऱ्यौँ। उहाँहरूको प्रक्रिया पनि ढिलो हुँदा अलि ढिलो हुन्छ कि भन्ने हामीलाई अप्ठ्यारो भएर हाम्रो मान्य संसदीय मान्य गजेन्द्र बहादुर महतको पहलमा उहाँको हाम्रो अहिले स्थानीय पूर्वाधार विकास भनौँ या संसद विकास कोषको साल भएको हाम्रो तिला गाउँपालिका मार्फत उहाँले 10 लाख रुपियाँको निर्णय गर्न पहल गरिदिनु भयो। त्यसपछि हामीले ती पैसाको आधारमा हामीले दुईवटा भेहिकल, एउटा शव व्यवस्थापनका लागि, अर्को हामी कोभिड बिरामीको ओसार पसार गर्नका लागि हामीले दुईवटा भेहिकल हामीले भाडामा लग्यौँ र यसरी सञ्चालन गऱ्यौँ। र त्यति अपनाउँदा अपनाउँदै 2078 2/11 गतेबाट एकजना हाम्रो कालीकोट तिला गुफाको एकजना महिलाको डेथ भयो सुरुवात जुम्लामा, त्यसपछि कोभिडको डेथ हुन सुरु भएको हो।
एकैछिन म कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाका नवीना थापासँग जान चाहे। अहिले जुम्लामा कोरोना सङ्क्रमणको अवस्था के छ, छोटकारीमा बताइदिनुहोस् न।
धन्यवाद। अब पहिलाको स्थिति हेर्ने भने अहिले कोरोनाको केसहरू घटेको देखिन्छ, तैपनि सुरुवाती अवस्थामा हेर्ने भने हामीले चाहिँ अब जिल्ला प्रशासन कार्यालय नगरपालिकाको समन्वयमा जुन बाहिरबाट आउने बिरामीहरू अथवा हामीले क्वारेन्टाइन चाहिँ केटिएसमा स्थापना गरेको थियो। त्यस्तो अवस्थामा चाहिँ अब चाइनाको वुहानबाट सुरु भए तापनि इटलीमा चाहिँ डक्टर नर्सहरूको चाहिँ एकदम धेरै मृत्यु भएको हामीले चाहिँ न्युजहरू सुन्दाखेरि चाहिँ हामी हेल्थ पर्सनमा पनि अब कोरोना भइसकेपछि अब हामी चाहिँ मर्छौँ नै भन्ने जस्तो हुन्छ नि कन्सेप्टहरू विकास भइसकेको थियो। अनि जसले गर्दाखेरि चाहिँ एकदम डर र त्रासको अवस्थामा पनि जुन केटिएसमा राखेको क्वारेन्टाइनमा राखेका जुन हाम्रो बाहिरबाट आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हाम्रो हेल्थ पर्सनहरूले हेरिराख्नु भएको थियो। त्यस्तै गर्दा गर्दा चाहिँ अघि सरले पनि भनिसक्नुभयो होइन, हाम्रोमा चाहिँ अब दुईजना सुरुवाती केसमा चाहिँ दुईजना हाम्रो आइसोलेसनमा राख्नु पर्यो। त्यतिखेर यति त्रास थियो कि होइन, अब ड्युटी गर्ने कि जागिरी छोड्ने कि के गर्ने त भन्ने चाहिँ स्टाफहरूमा त्यस्तो त्रासहरू थियो। तैपनि हामीले चाहिँ के गर्यौँ, आइसोलेसनमा चाहिँ राख्यौँ। सुरुमा पेसेन्टहरू राख्दाखेरि चाहिँ अब सिसिटिभीको निगरानीमा उहाँहरू त यसो सिम्टम नै थिएन, किनभने सुरुको कोभिडमा चाहिँ कसैलाई पनि लक्षणहरू चिन्हहरू केही पनि देखिएको थिएन होइन। तैपनि डर चाहिँ के थियो त धेरै नै थियो। त्यो डरको बावजुद पनि हाम्रा स्टाफहरूले चाहिँ पेसेन्टहरूलाई चाहिँ सिसिटिभीको निगरानीमा आवश्यक पर्यो भने उहाँहरूलाई त्यही ठाउँमा गएर काउन्सिलिङहरू पनि गर्नुभयो। त्यस्तै गरी चाहिँ एकैचोटि चाहिँ अब भारतबाट आउने धेरैजनालाई क्वारेन्टाइन राख्दाखेरि एकैचोटि 18 जनामा पोजिटिभ देखियो। त्यसमा चाहिँ क्वारेन्टाइनमा खटिएका स्टाफहरूमा होइन, जुन गाविसहरूले गाउँपालिकाहरूले खटाउनु भएको स्टाफहरूमा पनि सङ्क्रमण देखियो, स्टाफ लगायत अब अन्य पब्लिकहरूमा पनि देखियो। अनि उहाँहरूलाई पनि हामीले चाहिँ अब कासको आइसोलेसनमा चाहिँ राख्यौँ होइन, राखेर उपचार गऱ्यौँ। त्यो समयमा चाहिँ एकजना सिजाको आमा हुनुहुन्थ्यो, उहाँ चाहिँ हामीले चाहिँ त्यतिखेर कस्तो थियो भने नेगेटिभ रिपोर्ट नआएसम्म चाहिँ डिस्चार्ज गर्न नमिल्ने क्या, अब घरमा पनि बस्न नदिने अवस्था होइन। अनि अब हस्पिटलमा कहिलेसम्म राख्ने त, अब हस्पिटलमा त सबै फ्री नै गर्नुपर्ने हुन्छ होइन। अनि त्यो बेला चाहिँ त्यो आमा 60 दिन जति चाहिँ हस्पिटलमै बस्नुभयो। अनि लास्टमा चाहिँ अब उहाँको चाहिँ मानसिक स्थिति यस्तो भइदियो कि होइन, अब कि चाहिँ म जान्छु कि चाहिँ म मर्छु यहीँबाट हाम फालेर भन्ने अवस्था पनि आयो। अनि त्यतिखेर डक्टरले गएर काउन्सिलिङ गर्नुभयो, हामीले त्यहाँ गाउँको मान्छेसँग पनि समन्वय गऱ्यौँ। अनि लास्टमा चाहिँ पोजिटिभ रिपोर्ट भए पनि अब यो रोग सर्दैन, अनि तपाईँ जान सक्नुहुन्छ भनेर चाहिँ उहाँलाई चाहिँ हामीले डिस्चार्ज गरेर पठायौँ। त्यस्तो भयो सुरुवाती अवस्थामा। अनि त्यस्तै गरी चाहिँ पुसतिर हाम्रो चाहिँ अब एकदम जिरोमा हामी आइसकेका थियौँ। अनि त्यस्तै गरी फेरि चाहिँ हाम्रो चाहिँ नयाँ कोरोनाको सेकेन्ड वेभ आइसकेपछि चाहिँ हामीले प्लान गरिरहेका थियौँ है। त्यतिखेर अब आइसोलेसनको छुट्टै हस्पिटल खोल्ने डिसिएमसीमा मिटिङ बसेर हामीले चाहिँ त्यो ठाउँ पनि हेऱ्यौँ। अब यो एउटा कोभिड हस्पिटल आइसोलेसनको लागि छुट्टै खोल्नुपर्छ भनेर विभिन्न ठाउँहरू हेऱ्यौँ, कर्मचारीको आवासगृहहरू हेऱ्यौँ होइन, अनि पूर्वाधारको भवनहरू पनि हेऱ्यौँ। अनि त्यो हुँदा हुँदै पनि हामीले चाहिँ अब केही नभए पनि टेम्पोररी स्ट्रक्चर बनाउने कुरा गर्दा गर्दै कोभिडको वेभ चाहिँ 2078 वैशाखमा आइसकेपछि हामीले चाहिँ सुरुमा प्लान गऱ्यो अब के गर्ने त, पेसेन्ट आइसकेपछि अब भवन पनि निर्माण छैन, केही पनि छैन होइन, के गर्न सकिन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ अब हामीले जुन एउटा मेडिसिन वार्ड थियो, मेडिसिन वार्ड, सर्जिकल आइसियु, मेडिसिनको एचडियु भन्ने जुन हामीले चाहिँ अब सिरियस केसहरू राख्ने त्यो वार्डहरू सबैलाई मर्ज गरेर चाहिँ अब योलाई चाहिँ कोभिड वार्ड नै बनाउने, जसमा चाहिँ आइसियु पनि हुन्छ, कोभिडको एचडियु पनि हुन्छ र सँगसँगै चाहिँ हामीले चाहिँ फिभर क्लिनिक पनि के गर्यौँ त त्यहाँनिर सञ्चालन गऱ्यौँ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले अब हाम्रो PCR test पनि अब सुरुमा त थिएन हामीसँग, 77 साल वैशाखबाट सुरु भएको। अनि त्यसरी PCR test गर्दाखेरि पनि अहिलेसम्म हालसम्म चाहिँ 755 जना चाहिँ हाम्रो चाहिँ एडमिटेड हुनुभएको छ, जसमा चाहिँ 732 जना चाहिँ डिस्चार्ज भएर जानुभएको छ भने त्यस्तै गरी चाहिँ 23 जनाको चाहिँ डेथ भएको छ। र अहिले चाहिँ हाम्रो कोभिड वार्डमा चाहिँ बिरामी चाहिँ शून्य नै हुनुहुन्छ, अहिले छैन। त्यस्तै गरी चाहिँ हामीले PCR पनि सुरु गरेका थियौँ।
PCR सुरु गर्दाखेरि चाहिँ 34,313 जना चाहिँ हामीले चाहिँ के गर्यौँ त PCR test गऱ्यौँ, जसमा पोजिटिभ भनेको चाहिँ 2841 जना चाहिँ पोजिटिभ आउनुभएको थियो। त्यस्तै गरी चाहिँ DHO बाट चाहिँ हामीलाई चाहिँ के भयो भने एन्टिजेन पनि टेस्ट गर्ने, छिटो छिटो चाहिँ डायग्नोसिस गर्नु पर्यो, छिटो ट्रिटमेन्ट दिनु पर्यो होइन, जसले गर्दाखेरि चाहिँ पेसेन्टलाई चाहिँ छिटो सर्भाइभल गर्नलाई, अक्सिजन छिटो दिनलाई चाहिँ हामीले एन्टिजेनको लागि पनि जिल्ला स्वास्थ्य कार्यालयले हामीलाई दिनुभयो। अनि त्यसबाट 755 जनाको एन्टिजेन गर्दाखेरि चाहिँ 156 जनाको चाहिँ पोजिटिभ आएको थियो। अनि सुरुवाती अवस्थामा चाहिँ अब हेल्थ पर्सनले भोग्नु परेको पीडा भनेको कस्तो थियो भने अब घर बेटीले चाहिँ घरमा बस्न नदिने होइन, हामी पनि अब हस्पिटलमा ड्युटी गरेर घर जाँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भने अब त्यहाँ गएर चाहिँ जाने कि नजाने त त्यो आफ्नो नजिकै होइन बुवा आमासँग डाइरेक्टली हामी चाहिँ कन्ट्याक्टमा पनि आउँदैन थियौँ। अब खाना बनाउने, खाना एकजनाले अगाडि खाइसकेपछि अर्कोले पछाडि खाने अवस्था पनि थियो होइन। अनि त्यस्तै गरी घरमा बस्न नदिने ड्युटी गर्ने स्टाफलाई थियो भने त्यस्तो बेला हामीले चाहिँ सुरुमा चाहिँ हामीले दुईजना स्टाफलाई 14 दिन सबै ओपिडीहरू सबै बन्द भयो, अनि स्टाफहरूलाई पनि क्वारेन्टाइन, अनि दुईजनालाई 14 दिन 14 दिन उहाँहरूलाई क्वारेन्टाइन, त्यस्तो व्यवस्था गऱ्यौँ भने हामीले सेकेन्ड वेभमा चाहिँ अब त्यो गरेर साध्य भएन, किनभने बिरामीसँग डाइरेक्टली हामीले चाहिँ जानुपर्ने भयो, उहाँहरूलाई मोनिटर गर्नुपर्ने भयो होइन। अनि त्यतिखेर चाहिँ अब हामीलाई अक्सिजनको चाहिँ एकदम आवश्यक पर्ने, अक्सिजनको स्याचुरेसन हेरिराख्नु अवस्था पनि थियो। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले सेकेन्ड वेभमा चाहिँ 12 जना स्टाफ नै खटाइदियौँ। 12 जना स्टाफलाई चाहिँ हामीले कसरी भने मर्निङ, इभिनिङ र नाइट सिफ्ट 4 सिफ्टमा ड्युटी गर्ने, डक्टरहरू पनि त्यसरी नै 4 जना, दुईजनाले मर्निङ, दुईजनाले इभिनिङ, अनि त्यसपछि नाइटमा जाने त्यसरी। र फिभर वार्डको लागि फेरि 4 जना, राति जतिखेर आए भने पनि हामीले इमर्जेन्सीमा नहेरेर फिभर आउने बित्तिकै चाहिँ वार्डमा नै हेर्ने, अनि त्यसपछि त्यहाँबाट एन्टिजेन अथवा PCRको रिपोर्ट पोजिटिभ नेगेटिभ के आउँछ, पोजिटिभ आयो भने हामीले वार्डमा सिफ्ट गर्ने, नेगेटिभ आयो भने चाहिँ हामीले चाहिँ अब कुनसँग रिलेटेड छ त्यो वार्डमा खटाउने पनि गरियो। अनि त्यस्तै गरी डक्टरहरू पनि 24 आवर नै एभाइलेबल हुनुभयो होइन। सुरुमा चाहिँ अब अक्सिजनको अभाव भन्दाखेरि चाहिँ अब ठाउँ ठाउँमा धेरै अभाव भए तापनि हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भने होइन हामीलाई चाहिँ पर्याप्त मात्रामा अक्सिजन पनि थियो।
एकैछिन म अहिले तातोपानी गाउँपालिका स्वास्थ्य शाखाका प्रमुख गुरुप्रसाद चौलागाईसँग म कुराकानी गर्नेछु। कोरोना सङ्क्रमणको अवस्था गाउँपालिकामा कस्तो छ अहिले?
अहिलेको अवस्थामा निम्न छ, पोजिटिभ सङ्ख्या कुनै पनि छैन। अघिल्लो वर्षदेखि हालसम्मको तातोपानी गाउँपालिका के के गर्यो र त्यसमा के के समस्याहरू आयो भन्ने बारेमा म सरस्वती भन्न जानेछु। मुख्यतया तातोपानी गाउँपालिकामा योभन्दा अघिल्लो वर्षमा 76 चैत मईबाट कोरोना सुरु भयो। त्यस पश्चात जिल्ला विपद समितिले निर्णय गरेको थियो 5वटा ठाउँमा क्वारेन्टाइनहरू स्थापना गर्ने, कर्णाली केटिएस क्याम्पस, निर्माण व्यवसाय सङ्घको हल, त्यसपछि तातोपानी गाउँपालिका अन्तर्गत दुर्गा मावि र सरस्वती माविमा क्वारेन्टाइन व्यवस्थापन गर्ने भन्ने कुरा थियो। सोही अनुरूप कर्णाली केटिएसमा सञ्चालन भयो। राति 67जना मान्छेहरू आउँदाखेरि एकाएक चन्दा नगरपालिका अन्तर्गत उहाँहरूले त्यहाँ व्यवस्थापन गर्न दिनु भएन, त्यहाँ राख्न नदिएर यो क्याम्पसमा पनि राख्न दिएनन्। त्यसपछि गएर निर्माण व्यवसाय सङ्घको हलमा पनि राख्न नदिँदाखेरि राति 11 बजे सहायक प्रमुख जिल्ला अधिकारीले मलाई फोन गर्नुभयो, यसो यसो त्यहाँ राख्न दिएन, तपाईँहरूले जसरी पनि व्यवस्थापन गर्नुपर्ने भयो भन्ने कुरा गर्नुभयो। सोही अनुरूप हामी त्यो ठाउँमा कोभिड व्यवस्थापन गर्न भनेर हामी गएका थियौँ। त्यहाँ तातोपानी गाउँपालिका वार्ड नम्बर 4-5 का केही मान्छेहरूले राति 11 बजीसम्म पनि त्यो ठाउँमा बस्छन् भनेर बस्न नदिने अवस्था सिर्जना गर्नुभएको थियो। उहाँहरू गइसकेपछि राति 12 बजे हामी गएर त्यहाँ व्यवस्थापन गऱ्यौँ। सुरुमा त्यो समस्याहरू आइरहेको थियो। त्यसै गरेर अहिले तातोपानी गाउँपालिकाले जम्मा PCR 456 जनाले PCR गरेको छ, PCR र एन्टिजेन टेस्ट गरेको छ तातोपानी गाउँपालिकाले। त्यसै गरी आइसोलेसनमा तातोपानी गाउँपालिकाको 3टा आइसोलेसन थियो र एउटा कोभिड अस्थायी अस्पताल थियो, कोभिड-19 अस्थायी अस्पताल। त्यसमा हामीले 105 जनालाई हामीले भर्ना गरेर हामीले आफै उपचार गऱ्यौँ र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग समन्वय गरेर एकजना डाक्टर हामीलाई काजमा पठाइदिनु भएको थियो र हाम्रो 2जना स्टाफ नर्स र अन्य हाम्रो यो सामुदायिक नर्सहरू हुनुहुन्थ्यो 8 जना, उहाँहरूलाई हामीले परिचालन गरेका थियौँ। आवश्यक परेको खण्डमा अरू स्वास्थ्य कर्मीहरू पनि परिचालन गरेका थियौँ। त्यसै गरेर हाम्रो जम्मा जम्मी तातोनी गाउँपालिकामा 192 जना पोजिटिभ हुनुभएको छ। त्यसै गरेर तातोनी गाउँपालिकामै 4 जनाको मृत्यु भएको छ। र हामीले तातोनी गाउँपालिकाको टोप्लामा हामीले एउटा हेल्थ डेस्क स्थापना गरेका थियौँ तातोनी गाउँपालिकाले। त्यसै गरेर गत वर्षमा हामीले क्वारेन्टाइन व्यवस्थापन गरेका थियौँ। 11वटा स्कुलहरूमा, प्रत्येक स्कुलमा 11वटा स्कुलहरूमा हामीले यो क्वारेन्टाइन व्यवस्थापन गरेका थियौँ भने यो आबोमा हामीले 3टा आइसोलेसन व्यवस्थापन गरेका थियौँ। र कोभिड अस्पतालमा एक कोभिड अस्पताल अस्थायी कोभिड अस्पताल छ, त्यसमा हामीले उपचार गरेका छौँ।
खोप लगाउनेको सङ्ख्या के छ अहिले तपाईँको गाउँपालिकामा?
हामीले तातोनी गाउँपालिकामा जम्मा जम्मा यो पछिल्लो डाटा अलिकति आउनु बाँकी छ, जम्मा जम्मा हामी 90%सम्म हामीले 18 वर्षमाथिका 90% जनतालाई हामीले खोप लगाइसकेका छौँ।
अब म जिल्ला प्रशासन कार्यालय जुम्लाका नन्दराम चौलागाईतर्फ जान चाहन्छु। जुम्लामा स्थानीय तहले प्रशासनलाई नटेरेको अवस्था छ भन्ने पनि थियो, के छ तपाईँ छोटकारीमा बताइदिनुहोस् न।
खासै त्यस्तो होइन, स्थानीय तहकै समन्वयमा हामीले अगाडि बढेका हौँ। यदि स्थानीय तहको समन्वय हुँदैन थियो भने कोभिड सङ्क्रमणलाई नियन्त्रण गर्न, यसको प्रतिकार कार्यमा हामी त्यतिको सफलता प्राप्त गर्ने थिएनौँ। स्थानीय तहबाट पनि हामीलाई भरपुर सहयोग भएको छ, समन्वय पनि भएको छ। केही सुरुका दिनहरूमा समन्वयात्मक कुरा गर्दा केही तालमेल नमिलेको अवस्था हो, तर पछिल्लो समयमा स्थानीय तहहरू जुम्ला जिल्लामा कार्यरत एनजिओ, आइएनजिओहरू सबैको समन्वयमा हामीले यसले गरेका थियौँ। यदि त्यति उहाँहरूको समन्वय, सहयोग र स्रोत साधन उहाँबाट हामीले प्राप्त नगरेको भए जिल्ला कोभिड सङ्कट व्यवस्थापन समितिले अहिले यसरी आफ्नो अन्तको अब सुरुका दिनमा जुन भयावह स्थिति थियो त्यसलाई कन्ट्रोल गर्ने स्थिति थिएन। तर जति मेहनत गर्दा केही यो गत वर्ष हामीले एकदम कोभिडबाट कोही कसैलाई गुमाउनु परेन। यति बेला अब जिल्लामा 23 जना मान्छे गुमाउनु पर्यो, जम्मा 23 मध्ये
कस्तो समन्वय रह्यो तपाईँको स्थानीय तहसँगको त्यति बेलाको कल्पना एकचोटि सम्झिनुहोस् न अहिले।
सहयोग नै रह्यो। अब एकदम यो के थियो भने समय अब विकटता कारणले समयमा सम्पर्क नहुने, समयमा डाटा सङ्कलनमा समस्या हुने, समयमा अब उहाँहरूले हाम्रो भेहिकलहरू पठाउन र ल्याउन नपुग्ने भन्नाले केही हामीलाई यो अहिले एक त नेटवर्कको समस्या पनि, एक त यो विकटताको समस्याले केही कुरा समस्या आए तापनि खासै हामी एकदम सहयोग समन्वय आपसी सद्भावका बिचमा अगाडि बढेका थियौँ।
व्यवस्थापन कसरी गर्नुभयो त्यो समयमा? कठिनाइ थियो?
कठिनाइ त एकदम थियो। हामीले एउटा जिल्ला कोभिड व्यवस्थापन समितिले निर्णय गरेको थियो। 8-8 स्थानीय तहमा एक एकजना फोकल पर्सन तोकिएको थियो। हामी त्यो फोकल पर्सन मार्फत प्रत्येक स्थानीय तहको डे टु डेट घन्टा घन्टाको 2 बजीसम्मको एउटा डाटा, 4 बजीसम्म एउटा डाटासम्म पनि लिएका थियौँ। त्यो डाटा मात्रै होइन, दोस्रो कुरा हाम्रो सुरुका दिनमा मैले भनेर अघि नै भेहिकलको त्यो व्यवस्था गरिसकेपछि त्यो पनि प्राप्त भएन। एकैचोटि हामीसँग एउटा मात्रै कोभिड बिरामी ओसार्ने भेहिकल थियो खालि, अन्य भेहिकलमा अब राख्न पनि नहुने, पिराउन पनि नहुने। अनि एउटा हामीले सब व्यवस्थापनको गरेका थियौँ, सबको लागि पनि त्यो भेहिकल के अरे अब बिरामी बोक्न पनि नहुने, त्यो असाध्यै सङ्कट थियो। कुनै दिन दसौँ दिनसम्म हाम्रो भेहिकलले काम पाउँदैन थियो भने कुनै दिन हामी एकै दिनमा राति 12 बजेसम्म, राति 2 बजेसम्म, कुनै दिन हामी अब रातभरि नै सुत्न नपाएको अवस्था पनि थियो त्यति बेला। र कोभिड व्यवस्थापन स्थानीय निकायसँग समन्वय गर्दै अगाडि बढ्नुपर्ने, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग अगाडि गर्नुपर्ने। त्यति बेला स्वास्थ्य कर्मीहरूको पनि अघि नै हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठानको बहिनीले पनि राख्नुभयो। वास्तवमा उहाँहरूको यस्तो अथक प्रयास। अब एकतिर अर्को के थियो भने सामग्रीहरू अन्तर्राष्ट्रिय स्तर नेपालमा पनि अन्तर्राष्ट्रिय विकसित ठाउँमा पनि हाम्रा अक्सिजनका कारण बिरामी मृत्यु भयो भन्ने कुरा सुनेपछि हामी यहाँ जुम्ला जिल्लामा अक्सिजनको कारणले कोही पनि कोभिड सङ्कट बिरामीले मृत्युवरण गर्न नपरोस् भनेर हामीले कोभिड व्यवस्थापन समितिले एउटा निर्णय गऱ्यौँ। जुम्ला जिल्लामा कार्यरत सम्पूर्ण एनजिओ आइएनजिओले आफ्नो निश्चित पर्सेन्ट रकम कोभिडमा खर्च गर्नुपर्ने, बाध्यतात्मक उनीहरू केन्द्रीय बाल समाज कल्याण परिषदको परिपत्रलाई ल्याएर हामीले उहाँहरूलाई निर्णय गर्न लगायौँ र हामीले एकद्वार प्रणाली मार्फत उहाँहरूले सामान खरिद गर्न लगायौँ। स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हाम्रो मौजुदा त्यति बेला 250 थान हाम्रो अक्सिजन सिलिन्डर थियो। त्यतिले पनि अब कुनै हामीले त के भयावह स्थिति देखाएको थियौँ, कुनै बिरामीले एकै दिनमा 20-30वटा पनि अक्सिजन सिलिन्डर चाहिन्छ भन्ने कुरा देख्दा हामीले त 50जना बिरामी एकै दिन आइदियो भने कसरी सञ्चालन गर्ने? कुनै कुनै दिनमा त हाम्रो त्यो 50को एराउन्डमा पुगिसकेको थियो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि एकदम अब यो भए भए हुन्छ भन्ने डरले हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ र एकद्वार प्रणाली अनुसार गरेर डिसिएमसीको निर्णय अनुसार नै एनजिओ आइएनजिओहरूले प्रशस्त मात्रामा स्वास्थ्य सामग्रीहरू खरिद गरेर जिल्ला कोभिड सङ्कट व्यवस्थापन समिति डिसिएमसीमा जम्मा गर्ने र आवश्यकताको आधारमा हामीहरूले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थानीय तहमा हामीले वितरण गऱ्यौँ र एनजिओ आइएनजिओहरूको पनि जुम्लामा यो कोभिड नियन्त्रणका लागि महत्त्वपूर्ण भूमिका रहेको छ। उहाँहरूले पनि एकदम आफ्नो कन्ट्रिब्युसन गर्नुभएको छ। त्यस कारणले झन्डै हाम्रो 5.5 करोडभन्दा बढीको सामान हामी एनजिओ आइएनजिओबाट प्राप्त गर्न सक्यौँ र हामीले त्यही अनुसार आवश्यकताको आधारमा वितरण गऱ्यौँ उहाँहरू।
यस्तै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाका समिना थापासँग म कुराकानी गर्न गइरहेको छु। अस्पतालमा कोरोना परीक्षण गराउने दर कस्तो छ अहिले? सहजै परीक्षण गराउन मान्नुहुन्छ या मान्नु हुँदैन?
धन्यवाद यसको लागि। अहिले चाहिँ कोरोना परीक्षण गराउने दर चाहिँ घटेको छ होइन। बिरामीहरूले सहजै मान्नु हुँदैन। अब एकदम सिम्टम देखिएपछि, एकदम गाह्रो भएपछि, भर्ना हुने अवस्था आएपछि मात्रै अब डक्टरले चाहिँ गराउनुपर्छ भनेर काउन्सिलिङ गऱ्यो भने मान्नुहुन्छ, नत्र सजिलै मलाई सिम्टम भएको छ हस्पिटलमा जानुहुन्न। किनभने हामीले चाहिँ यो दोस्रो लहरमा पनि विभिन्न ठाउँहरूमा विभिन्न गाउँपालिकाहरूमा चाहिँ हामीले स्वास्थ्य कर्मीहरू चाहिँ खटाइएको थियौँ, जुन पब्लिक हेल्थको हुनुहुन्थ्यो होइन। अब त्यसमा चाहिँ उहाँहरूको अनुभव अनुसार के हुन्थ्यो भने सिम्टम देखिने होइन, घाममा चाहिँ मजाले सुतेर बस्ने, ल तपाईँलाई चाहिँ यस्तो गाह्रो भएको छ हस्पिटल जानुपर्छ चेक गराउनुपर्छ भन्दाखेरि केही भएको छैन, हामीलाई 1-2 दिनमा ठिक हुन्छ भनेर घरबाट चाहिँ मान्दै नमान्ने के, हेल्थ पर्सन आयो भने लुकेर बस्ने कन्डिसन पनि थियो। जुन अस्पतालमा आउनुहुन्छ उहाँहरूले चाहिँ धेरै जसोले गर्नुहुन्छ, किनभने काउन्सिलिङ हुन्छ राम्रोसँग होइन, गर्न मान्नु नै हुन्छ।
यस्तै तातोपानी गाउँपालिका स्वास्थ्य शाखाका गुरुप्रसाद चौलागाईसँग म जान्न चाहेँ, तातोपानी गाउँपालिका स्वास्थ्य शाखाले कोरोना सङ्क्रमण नहुन दिनको लागि त्यो बेला कस्तो खालको प्रयासहरू गरेको थियो, छोटकरीमा बताइदिनुहोस्।
मैले अघि नै भने अघिल्लो वर्षमा हामीले 11वटा क्वारेन्टाइनहरू स्थापना गरेका थियौँ। त्यसमा स्वास्थ्यकर्मीहरू, सम्पूर्ण स्वास्थ्यकर्मीहरू परिचालन गरेका थियौँ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि परिचालन गरेका थियौँ। त्यसै गरेर हामीले कोभिड-19 अस्पताल स्थापना गरेका थियौँ। सोही अनुसार हामीले तातोपानी गाउँपालिकाले कुन ठाउँमा के समस्या हुन्छ त्यो समस्या समाधान गर्नले के के गर्नुपर्छ भन्ने दृष्टिकोणले हामीले धेरै ठाउँमा प्रत्येक ठाउँमा बस्तीमा गएर हामीले एन्टिजेन तथा PCR test गरेका थियौँ। सोही अनुरूप हामी कहाँ पोजिटिभ सङ्ख्या पनि बढी हुनका कारण के हो भने हामीले धेरै ठाउँमा PCR test अथवा एन्टिजेन टेस्ट गरेका थियौँ। त्यस कारणले यो पोजिटिभ सङ्ख्या पनि बढी आयो। हामी कहीँ केही कहीँ एउटा कुनै गाउँमा जाने बित्तिकै एउटा कोभिडको चिन्ह लक्षण भएको एउटा बिरामी छ भन्ने थाहा पाउने बित्तिकै तत्काल हामी स्वास्थ्यकर्मी परिचालन गरेर उनलाई ल्याएर हाम्रो कोभिड अस्थायी अस्पतालमा हामीले एन्टिजेन टेस्ट गरिहाल्थ्यौँ। त्यो ठाउँमा त्यसलाई पोजिटिभ भन्ने बित्तिकै त्यो ठाउँमा हामीले पुनः फेरि उनीहरू जिल्ला जनस्वास्थ्य कार्यालय अनि जिल्ला प्रशासन हाम्रो सहायक प्रमुख जिल्ला अधिकारी जो हुनुहुन्छ उहाँसँग हामीले कोअर्डिनेसन गरेर हामीले PCR test गर्ने। तातोपानी गाउँपालिका एउटा हामीले के निर्णय गरेका थियौँ भने तातोपानी गाउँपालिकाले विपद समितिले तातोपानी गाउँपालिका कुनै एकजना पोजिटिभ भयो भने त्यो पोजिटिभ जुन हामीले चेक जाँच गरेर पोजिटिभ जतिजना हुन्छन् त्योलाई लिएर हामीलाई आइसोलेसनमै राख्नुपर्छ र घरमा राख्नु हुँदैन। होम आइसोलेसन त्यति प्रभावकारी छैन, किनभने हामी कहाँ अन्य ठाउँको जस्तो गरेर हाम्रो व्यवस्था भएको टोयलेटहरू छैन, एउटै टोयलेट प्रयोग गर्नुपर्छ, एउटै धारा प्रयोग गर्नुपर्छ। त्यस कारणले हामीले होम आइसोलेसन ठिक छैन है, हामीले लिएर आइसोलेसनमै राख्नुपर्छ भन्ने दृष्टिकोणले हामीले 3वटा आइसोलेसन स्थापना गरेका थियौँ। त्यही कारणले गर्दा हामीले तातोपानी गाउँपालिकाले 105 जनालाई हामीले आफै उपचार गऱ्यौँ, कर्णाली स्वास्थ्य प्रतिष्ठानसँग समन्वय गऱ्यौँ। केही समस्या आउन बित्तिकै हाम्रो भिसी सर, हाम्रो मङ्गल सरसँग हामी कोअर्डिनेसन गर्थ्यौँ। उहाँ धीर डाक्टर धीरसँग हामीले कन्ट्याक्टमा हुन्थ्यौँ। केही समस्या आउन बित्तिकै हामीले उता रिफर गर्ने काम गर्थ्यौँ भने त्योभन्दा पोजिटिभ भएका उहरूलाई हामीले सामान्य रूपमा उपचार गरेर राख्ने गर्थ्यौँ भने तातोपानी गाउँपालिकाले अक्सिजनको समस्या आउँछ भन्ने दृष्टिकोणले 10वटा अक्सिजन सिलिन्डर पहिले नै हामीले अलरेडी तयारी गरेका थियौँ। त्यही पनि केही समस्या पऱ्यो भने हामी जतिखेर पनि तयारी छौँ भनेर हाम्रो यो डिसिएमसीको मिटिङमा पनि समग्र रूपमा गाउँपालिकाहरूको दृष्टिकोण हेर्दाखेरि तातोपानी गाउँपालिकाले अलिकति उल्लेखनीय काम गरिरहेको छ। त्यस कारण तपाईँहरूले हामीले के सपोर्ट गर्नुपर्छ भन्ने दृष्टिकोणले उहाँहरूले हामीले आवश्यक स्वास्थ्य सामग्रीहरू हामीले जति आवश्यक पऱ्यो त्यो स्वास्थ्य सामग्री हामीले कमै मात्रामा हामीले किन्यौँ, किनभने जिल्ला विपद समितिले हामीलाई उपलब्ध गरायो। त्यसै कारणले हामीले आगामी दिनहरूमा अब कसरी जाने भन्ने कुराहरूमा अब विपद समितिले जसरी निर्णय गर्छ, गाउँपालिकाले जसरी निर्णय गर्छ, त्यो निर्णय अनुसार जानुपर्छ। हामीले अलिकति खड्केको कुरा क्या भने पत्र पत्रिकामा समूहहरूमा हामीले गरेको काम हामी प्रत्येकचोटि हामी राति 12 बजे किन होस्, 1 बजे किन होस्, हामी लागि परेर हाम्रो स्वास्थ्य कर्मीहरू एकदम परिचालन गरेर स्वास्थ्यमा कुनै पनि समस्या नहोस् भन्ने दृष्टिकोणले हामी लागि परेका थियौँ। तैपनि सम्मान गर्ने कार्यक्रममा अथवा पुरस्कृत गर्ने कार्यक्रममा अलिकति विभेदपूर्ण ढङ्गले हुन्छ, त्यसमा अलिकति खिन्नता बोध हुन्छ। किनभने हामीले जसरी पनि हामी स्वास्थ्यकर्मी स्वास्थ्यमा एउटा तातोपानी गाउँपालिकाको कुनै पनि स्वास्थ्य संस्था अथवा कुनै पनि गाउँमा गएर एकजना स्वास्थ्य पोजिटिभ बिरामीको मृत्यु हुनु भनेको हाम्रो पनि एकदम दुःखद कुरा। हामीले त्यहाँनिर कसरी बच्नुपर्छ भन्ने दृष्टिकोणले हामी लागि पऱ्यौँ। तैपनि सम्मान गर्ने दृष्टिकोणमा अलिकति हाम्रो स्वास्थ्यकर्मीहरूलाई हुनुपर्ने हो। आजभोलिको अवस्थामा अलिकति त्यस्तो भइरहेछ, तर कोभिड सङ्क्रमणको सङ्ख्या बढेको अवस्थामा प्रत्येक गाउँ बस्तीहरूमा हामीले जनचेतना कार्यक्रम पनि सुरु गरेका थियौँ। स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका परिचालन गरेर जनप्रतिनिधिहरू पनि एकदम तल्लीन भएर खटिनु भएको थियो। प्रत्येक वडा वडामा गएर उहाँहरूले गर्नुभएको थियो। जिल्ला यो विपद समितिले जो निर्णय गर्छ त्यो निर्णयको अक्षर अक्षर हामीले पालना गरेका छौँ।
म जिल्ला प्रशासन कार्यालय जुम्लाका नन्दराम चौलागाईतर्फ जान चाहे। जिल्ला बाहिरबाट आउने जति पनि थिए उनीहरूको व्यवस्था कसरी गरिएको थियो एकछिन सम्झिदिनुहोस् न।
जिल्ला बाहिरबाट प्रवेश गर्नेहरू जस्तो जिल्ला अब देश बाहिरबाट आउने, हाम्रो नेपालभित्रैबाट आउने हुन्। जिल्ला प्रवेश गर्ने हामीले के गरेका थियौँ, डिसिएमसीको निर्णयअनुसार जिल्लाका नाकाहरू मैले पहिलोचोटि सुरु मैले प्रस्तुत गरेको थिएँ। अब नाङ्मामा, उता सिन्जाको के अरे गोठीजिउलामा, गुठी चौरको मनिसाङ्गुमा र पडमाराको हाम्रो त्यो गुठी के अरे पाताराशीको उर्थुमा पनि हामीले हेल्प डेस्क स्थापनाका लागि सुरुवात पहल गऱ्यौँ। र नाङ्मामा त हामीले क्याम्प राखेका थियौँ, नेपाल सशस्त्र प्रहरीको टोली र जिल्ला स्वास्थ्य कार्यालयको कर्मचारीको टोली राखेका थियौँ। त्यही नै हाम्रो तत्काल प्राथमिक रूपमा उहाँहरू टेस्ट गर्नुहुन्थ्यो र उहाँहरूको त्यो टेस्ट गरिसकेपछि सङ्क्रमण देखिने बित्तिकै त्यस्तो सङ्क्रमितलाई त्यहीँ कन्ट्रोल गरेर जिल्ला कोभिड व्यवस्थापन समितिले व्यवस्थापन गरेको भेहिकल मार्फत हामीले सम्बन्धित गाउँपालिकाको आइसोलेसन सेन्टरमा यदि त्यो सम्भव नभए भने हामीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि ल्याएर सिधै बिरामीलाई जिल्लामा त्यो सङ्क्रमितलाई जिल्लामा बस्तीमा बस्न नदिने गरेका थियौँ। र अर्को कुरा 8वटा स्थानीय तहमा पनि हामीले परिपत्रक गरेका थियौँ र निर्णय पनि भएको थियो। बाहिरबाट आउने मान्छे जति आउँछन् टेस्टबाट नदेखेका भए पनि उहाँले कम्तीमा पनि 14 दिन आइसोलेसनमा राखेर मात्रै बस्तीमा पठाउने र बाहिरबाट आएको व्यक्तिहरूको विवरण अद्यावधि गर्ने, प्रत्येक दिन त्यसको विवरण डिसिएमसीमा पठाउने कुरा पनि गरिएका थियौँ हामीले। र
कोरोना रोकथाम तथा नियन्त्रण तथा अन्तर्राष्ट्रिय गैर सरकारी तथा सरकारी संस्थाले के कस्तो खालको सपोर्ट गरे जिल्ला प्रशासन कार्यालय?
मैले अहिले नै जोडेँ, जुम्ला जिल्लामा कोभिड सङ्कट व्यवस्था र यसका रोकथामका लागि जुम्ला जिल्लामा कार्यरत एनजिओ आइएनजिओहरूको भूमिका अहम रह्यो। जुन जिल्ला कोभिड व्यवस्थापन समिति डिसिएमसी को निर्णय गरेका थियौँ हामीले एकद्वार प्रणाली, अघि मैले एकद्वार प्रणाली लागू गर्ने, त्यो किन गरेका थियौँ भने एनजिओहरूको कार्यक्रम कुनै एउटा गाउँ बस्ती लक्षित गाउँपालिकामा मात्रै कार्यक्रम सञ्चालन हुने, कुनै वडामा मात्रै सञ्चालन हुने उहाँहरूको कार्यक्रम हुँदो रहेछ। हामी त्यसलाई के गर्यौँ भने तपाईँको कार्यक्रम सञ्चालन भएको ठाउँमा त्यसको प्रभाव नहुन सक्छ, त्यसको प्रभाव अन्य ठाउँमा हुन सक्छ। त्यस कारणले आवश्यकताको आधारमा, सङ्क्रमणको दरको आधारमा यसका स्वास्थ्य सुरक्षाका मापदण्ड र स्वास्थ्य सुरक्षाका सामग्रीहरू हामीले त्यो अनुसार वितरण गर्नुपर्छ। त्यस कारणले एकद्वार प्रणाली लागू गर्न हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ अनि एनजिओ फेडरेसन मार्फत त्यसलाई सम्भव भयो र सम्पूर्ण उहाँहरूले जस्तो नि सुरुका दिन एउटा मलाई हामीले तितो छ, सबैभन्दा बढी टेस्ट गरेको पनि तातोपानी गाउँपालिका र सुरुमा भयावह देखिएको अवस्थामा, तर एनजिओहरूको यहाँ सहयोग खासै त्यति देखिएको थिएन सुरुमा। त्यो किनभने यदि एकद्वार प्रणाली लागू नभएको भए अब यहाँ हामीले सहयोग गर्न सक्ने अवस्था कमै हुन्थ्यो। त्यस कारणले हामीले एकद्वार प्रणालीबाट जुन गऱ्यौँ त्यो निर्णय गऱ्यौँ र उहाँ एनजिओहरू आइएनजिओहरूले जति सामग्री खरिद गर्नुभयो र जिल्ला कोभिड व्यवस्थापन समिति डिसिएमसीमा जम्मा गर्नुभयो र आवश्यकताका आधारमा कुन गाउँपालिकामा, कुन स्वास्थ्य केन्द्रमा, कुन आइसोलेसन सेन्टरमा, कुन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आवश्यकताका आधारमा त्यो सामग्रीहरू हामीले वितरण गर्ने अवसर प्राप्त गऱ्यौँ। त्यसका लागि मैले अघि नै भने, पुनः पनि भने, यो जुम्लामा कार्यरत एनजिओ आइएनजिओको भूमिका असाध्यै सराहनीय छ।
म सबिना थापातर्फ जान चाहेँ।
सङ्क्रमितलाई आवश्यक पर्ने अक्सिजन, आइसोलेसन, भेन्टिलेटरको अवस्था के कस्तो थियो? त्यति बेला कसैले नपाएर मृत्यु कुर्नु परेको अवस्था त थियो?
त्यतिखेर चाहिँ हाम्रो अक्सिजनको प्लान्ट पनि छ हामीसँग, अक्सिजन हामीले त्यो अक्सिजन प्लान्ट पनि युज गरेका थियौँ। हामीसँग अघि सहायक सिडिओ सरले भनिसक्नुभयो होइन, हामीसँग 250 सिलिन्डरहरू पनि थियो।
त्यो बेलाको अवस्था के थियो?
त्यो बेला चाहिँ हामीसँग अक्सिजन पनि थियो, अक्सिजन प्लान्ट पनि हामीले युज गरिरहेको थियौँ। हामीसँग कन्सन्ट्रेटर पनि थियो कि जुन अब अक्सिजनै नभए पनि इलेक्ट्रिकल ऊबाट चाहिँ हामीले अक्सिजन दिन सक्ने पनि थियो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अक्सिजनको कारणले चाहिँ मृत्यु कसैले पनि वरण गर्नु परेको थिएन होइन। अनि जसको मृत्यु भएको छ उहाँहरूमा चाहिँ कस्तो देखेको थियो भने पहिला कुनै रोगहरू भएको, दीर्घ रोगीहरू भएको, मृगौला सम्बन्धी रोगहरू भएको होइन, त्यस्तो बिरामीहरूको मृत्यु भएको छ। हामीले चाहिँ अब जस्तै हुम्लाबाट पनि एउटा बिरामी चाहिँ रेस्क्यु गरेका थियौँ हेलीबाट। उहाँको सेचुरेसन एकदम ड्रप भएको थियो होइन, उहाँ हेल्थ पर्सन नै हो, हामीले उहाँलाई बचाउन सक्यौँ, उहाँलाई कुनै पनि अरू रोग थिएन। त्यस्तै गरी अरू धेरै केसहरू इम्प्रुभ भएर जानुभयो होइन। जुन दीर्घ रोगी हुनुहुन्थ्यो होइन, जुन चाहिँ एकदम सिभियर अवस्थामा हुनुहुन्थ्यो र जसलाई चाहिँ अब हामीले उपचार गर्दा गर्दै भेन्टिलेटरमा राख्दा राख्दै पनि होइन अब बचाउन नसकिने अवस्थामा हुनुभएका दीर्घ रोगीहरूको चाहिँ प्राय मृत्यु चाहिँ देखिएको छ। अनि अहिले हामीले भन्दाखेरि चाहिँ अब हामीसँग अक्सिजन सिलिन्डर पनि पर्याप्त मात्रामा छ। अबको भविष्यमा चाहिँ हामीले अक्सिजन प्लान्टको बुस्टर पनि बढाउने चाहिँ हामीले चाहिँ टेन्डर आह्वान गरिसकेका छ, त्यो पनि निकट भविष्यमा नै लागू हुनेछ। अनि त्यस्तै गरी चाहिँ अब विभिन्न अघि सरले पनि भनिसक्नुभयो, विभिन्न सङ्घ संस्थाबाट डोनेसन भएका अक्सिजनका कन्सन्ट्रेटरहरू, सिलिन्डरहरू पनि हामीसँग पर्याप्त मात्रामा छन्। अनि हामीसँग अहिले 7वटा चाहिँ अब आइसियुको बेडहरू छ, जसमा चाहिँ अब भेन्टिलेटरहरू पनि हामीसँग पर्याप्त मात्रामा छन् बेड अनुसारको। अनि अक्सिजन प्लान्ट नै जोडिएको जुन वालसँगै जोडिएको बेडहरू पनि हामीसँग 20वटा बेड छ होइन। अनि जेनरल बेडहरू हामीसँग 35वटा छ, जसमा चाहिँ हामीले 62वटा चाहिँ बेडहरू चाहिँ कोभिडको बिरामीको लागि भनेर छुट्याएका छौँ भने त्यस्तै गरी 20वटा बेड चाहिँ अब त्यो कोभिडको सिम्टम ल्याएर आउने, जस्तै रिपोर्ट आएको हुन्न होइन, उहाँ त पोजिटिभ हुन्न, पोजिटिभ ठाउँमा राख्ने बित्तिकै मान्छेको मेन्टल्ली के हुन्छ त, मानसिक रूपमा चाहिँ उहाँहरूलाई चाहिँ चिन्ता हुन्छ, अब रिपोर्टै आएको छैन। त्यस्तो अवस्थामा चाहिँ रिपोर्ट आउन्जेलसम्म चाहिँ हामीले त्यो जुन 20 बेड राखेको छ त्यहाँ फिभर क्लिनिक भनेर हामीले सञ्चालन गरेको छौँ, त्यसमा चाहिँ हामी राख्छौँ। र अहिले चाहिँ प्रायः फिभर क्लिनिकमा भन्दा पनि हामीले चाहिँ एन्टिजेन टेस्ट गर्छौँ, तुरुन्त आउने बित्तिकै सिम्टम देखेको छ भने अब पोजिटिभ आउने बित्तिकै एन्टिजेन चाहिँ हामीले चाहिँ वार्डमा डाइरेक्ट सिफ्ट गरिदिन्छौँ।
जस्तै बिरामीको त्रास कम गर्नको लागि मनोविमर्शकर्ताको के छ अवस्था, छ या छैन?
हाम्रो छ एकदम हजुरले सही भन्नुभयो है। हाम्रोमा चाहिँ डक्टरहरूले पनि काउन्सिलिङ गर्नुहुन्छ होइन, हाम्रोसँग साइकेट्रिक डक्टर पनि हुनुहुन्छ, मानसिक रोगको विज्ञ पनि हुनुहुन्छ होइन। अनि अर्को चाहिँ काउन्सिलर भनेर पनि एकजना हाम्रो हुनुहुन्छ त्यहाँ। अनि उहाँहरूले चाहिँ बेला बेलामा गएर चाहिँ उहाँहरूको अवस्था बुझेर होइन कस्तो हुन्छ, जस्तै हाम्रो पनि धेरै स्टाफहरू पनि पोजिटिभ हुनुभयो यो अन्तरालमा होइन, अब 90% स्टाफ पनि पोजिटिभ हुनुभयो क्या। अब त्यस्तो बेला पनि अब कुनै कुनै स्टाफलाई चाहिँ त अक्सिजनमै राख्नुपर्ने, भेन्टिलेटरमै राख्नुपर्ने अवस्था पनि आयो होइन। अनि उहाँहरूलाई पनि अब कति हुन्छ नि, अब त्रास त हुन्छ, आफ्नै आँखा अगाडि पेसेन्टहरू मरेको पनि देख्नुभएको छ, अनुभव गर्नुभएको छ होइन। उहाँहरूलाई काउन्सिलिङ गर्ने, बिरामीहरूलाई पनि गएर काउन्सिलिङ गर्ने, जस्तै अब हामीले पनि सकेनौँ होइन, अब सम्झाउँदा सकेनौँ भने हामीले चाहिँ डक्टरहरूलाई भनेर अनि डक्टरहरूले गएर काउन्सिलिङ गर्नुहुन्थ्यो। अनि त्यसपछि अब बिचमा हाम्रो चाहिँ पोस्ट कोभिडको सिम्टम पनि देखिन थाल्यो क्या। अब कोभिड निको भयो, नेगेटिभ छ, तर चाहिँ सिम्टम चाहिँ के छ त देखिरहेको छ। अनि त्यस्तो बेला पनि अब हामीले बिचमा चाहिँ पोस्ट कोभिड ओपिडी पनि सञ्चालन गऱ्यौँ, जसमा चाहिँ अब कोभिड भएर निको भएर गइसकेपछि उहाँहरूलाई सिम्टम देखेर आउनुहुन्छ नि, उहाँहरूलाई पनि राखेर चाहिँ काउन्सिलिङ गर्ने, अब यो यस्तो हुन्छ, यति महिनासम्म खोकी लाग्न सक्छ, 3 महिनासम्म होइन, अब अनि यस्तो यस्तो सिम्टम देखिन सक्छ, यो गर्नु भनेर चाहिँ काउन्सिलिङ गर्नुहुन्छ। त्यो चाहिँ व्यवस्था छ त्यहाँ।
म तातोपानी गाउँपालिका स्वास्थ्य शाखाका गुरुप्रसाद चौलागाईसँग जान चाहेँ। गाउँपालिका कोरोना सङ्क्रमण रोकथाम गरेको खर्चको विवरण के छ तपाईँहरूसँग?
यो वर्षमा हाम्रो तातोपानी गाउँपालिकाले जम्मा जम्मी 25 लाख रुपियाँ खर्च गरेको थियो। यो कपडाको कुराहरू, आइसोलेसनमा बसेका सम्पूर्ण बिरामीहरूको 105 जना बिरामीहरूको खानाको पैसा हामीले एकजनाबाट जिल्ला विपद समितिले एकजनाबाट 500को दरले दिने गरेको थियो, त्यही अनुरूप हामीले त्यो पनि वितरण गऱ्यौँ। र अन्य खासै रूपमा तातोपानी गाउँपालिका तुलनात्मक रूपमा अन्य गाउँपालिकाले, कोही गाउँपालिकाले नामै ननिकाल्यो, कुनै गाउँपालिकाले एकजनालाई पनि एन्टिजेन टेस्ट अथवा PCR test गरेनौँ भने तातोपानी गाउँपालिकाले थुप्रै ठाउँमा गएर थुप्रैजनाको PCR र एन्टिजेन टेस्ट गऱ्यौँ हामीले र खर्चको तुलनामा अन्य गाउँपालिकाको तुलनामा फेरि तातोपानी गाउँपालिकाको अवस्था एकदम आर्थिक खर्च भएको कम देखिन्छ। समग्र रूपमा हाम्रो यो वार्षिक समीक्षामा हाम्रो सिटी कार्यालय प्रतिनिधि सरहरू जानुभएको थियो, कासको हाम्रो डिन म्याडमै आफै जानुभएको थियो त्यहाँ। हाम्रो वार्षिक समीक्षामा हेर्दा समग्र रूपमा कोभिडमा हाम्रो खर्च कम र उपलब्धि बढी भन्ने वार्षिक समीक्षा भएको थियो। सोही अनुरूपमा हामीले काम गरेका थियौँ।
म नन्दप्रसाद चौलागाईसँग जान चाहेँ। नन्दप्रसाद चौलागाईलाई कोरोना अवधिमा देखिएका चुनौती के थिए र यी समस्या चुनौती समाधानको कस्तो रणनीति अवलम्बन गर्नुभयो तपाईँहरूले?
अब एउटा फोकल पर्सनको हैसियतले मैले सुरुका दिनहरूमा त कैयौँ दिन सुत्न पनि नपाइएको अवस्था थियो। राति 2 बजी बिरामीको खबर आउँथ्यो, त्यो बिरामीलाई स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसन सेन्टरसम्म नल्याउँदासम्म तनाव भइरहने अवस्था हुन्थ्यो। विविध गार्डन छन्। त्यसपछि बजेटको सुरुवात दिनमा कसरी गर्ने बजेट व्यवस्थापन गर्ने, मैले भने स्थानीय निकायको पनि अनुरोध गरेका थियौँ। तत्काल केही गाउँपालिकाबाट बजेट जम्मा भएको थियो त सम्पूर्णबाट नआउँदा पर्याप्त बजेट नहुँदा त्यो हामीले भेहिकलको लागि तिर्ने भाडा पनि हामीलाई गाह्रो स्थिति भयो। त्यस कारणले मैले भने अघि आदरणीय मान्यज्यूको संसद विकास कोषको रकमबाट रु 10 लाख पठाइदिएपछि सुरुवात गरेर भाडा लियौँ। त्यसपछि हामी स्वास्थ्य कार्यालयबाट लग्यौँ। महिनामा हाम्रो 2टा भेहिकल छन् अहिले। अब हामीले अहिले एउटा मात्रै छ। अहिले हामीले त्यो बिरामी ओसार पसार प्लस उसको लागि अहिले बजेटका कारणले त्यसलाई हटाएका छौँ। अहिले त्यो आज त एउटा गौरवको कुरा भन्नुपर्छ, हिजोसम्म एकजना बिरामी गइसकेपछि आज त ग्रिन जोनमा पऱ्यौँ। आज एकदम शुभ नै भन्नुपर्छ। आज दिन कोभिडका लागि जुम्लाको शुभ दिन हो, किनभने आजबाट जुम्लामा कुनै पनि बिरामी अहिले हुनुहुन्न। अब आज यसपछि चेक गरेर कोही आउनुहुन्छ भने एउटा कुरा हो, आजदेखि शून्य भएको दिन हो र आज त्यो एउटा शुभ अवसरमा पनि यो कार्यक्रम हुन पाएछ। यहाँ पनि मैले समाचार दिन पाएँ, खुसी लाग्यो। आज हाम्रो जुम्ला जिल्ला ग्रिन जोन परेको दिन हो र यो सदा भइरहोस्, यो पनि हाम्रो कामना हो। र यस व्यवस्थाका लागि हामीले धेरै चुनौती थियो, त्यसलाई मैले चुनौतीका साथसाथै मैले अवसरको रूपमा पनि लिएको थिएँ। स्थानीय एक त म स्थानीय, म यहीँको बासिन्दा, र दोस्रो कुरा अब कोभिड व्यवस्थापनको सदस्य र फोकल पर्सन भए पनि सम्पूर्ण स्थानीय तह, एनजिओ, आइएनजिओ, हाम्रो राजनीतिक दलका प्रतिनिधिहरूको सहयोग र समर्पणले आज यसलाई केही रूपमा भए पनि हामीले एकदम भने जस्तो हामीले कल्पना गरे जस्तो भए स्थिति हुन नदिएर के अरे यसलाई नियन्त्रण गर्न सफल भयौँ। यसका लागि नै हामी यो सम्पूर्ण निकायलाई जो जुन सहयोग आदरणीय स्थानीय निकाय, मान्य मन्त्री, मान्य आदरणीय मान्यज्यू अनि हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतलाई म धन्यवाद दिन चाहन्छु।
जस्तै सङ्क्रमितको मृत्यु भयो भने शवहरू कसरी व्यवस्थापन गर्दै आइरहेको छ प्रशासनले?
हो, हामीले निर्णय गरेका छौँ। सब व्यवस्थापनमा जुन सङ्क्रमण व्यक्तिको मृत्यु हुने बित्तिकै त्यसको एउटा आफ्नै मापदण्ड छ, त्यसको आफ्नै मापदण्ड छ। हामी सम्बन्धित घर परिवारले त्यसलाई त्यो शवदाह गर्न पाउनुहुन्न। के अरे नेपाली सेनाकोले हामीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन मृत्यु भइसकेपछि उहाँहरू आफ्नो प्रक्रिया पुरा गरेर नेपाली सेना र उसको रोहबरमा उहाँले दिनुहुन्छ। हामीले हाम्रो आदेशमा, कोभिड व्यवस्थापन समितिको आदेशमा नेपाली सेनाले त्यसलाई व्यवस्थापन गर्छ र त्यसका लागि हामीले शववाहनको व्यवस्थापन गरेका छौँ। र स्थानीय जुन आफ्नो स्थानीय निकाय वा स्थानीय तह र उहाँका सरकारवाला र परिवारहरूले खालि नजिकबाट हेर्ने मात्रै हो, हामीले त्यसरी व्यवस्था गरेका छौँ। कोभिड व्यवस्थापन डिसिएमसीकै निर्णयअनुसार उहाँको शब्द उसलाई सद्गत अन्त हुन्छ।
कतिले खोप लगाए, खोप लगाउन कति बाँकी छन्, के छ हजुरहरू जान?
अहिलेसम्म अब 12 गतेसम्मको हामीसँग डाटा एक्चुअल आएको छ। यो 12 गते दोस्रो चरणको पनि खोप सुरु भइरहेको अवस्था। र दोस्रो कुरा अब नेपाल सरकारको निर्णयअनुसार जुम्ला जिल्ला 19वटा जिल्लामालाई एउटा निर्णय गर्नु पर्ने, 19 जिल्लामा 18 वर्ष माथिका सम्पूर्ण मान्छेलाई खोप लगाउने भनेर सरकारले सुरुका रूपमा एउटा नमुनाका रूपमा निर्णय गरेको थियो। हामी भाग्यमानी नै भन्नुपर्छ, त्यो 19 जिल्लामध्ये पनि जुम्ला पर्छ र 18 वर्षभन्दा माथिका सम्पूर्ण मान्छेलाई सुई के अरे खोप लगाउन भनेर अहिले हामीसँग खोप प्रशस्त आएको छ। र पछिल्लो समयमा हामीलाई पूर्ण खोप लगाउने 19,846 जना मान्छेले पूर्ण खोप लगाइसक्नु भएको छ। 46,642 जना मान्छेले अब पहिलो चरणको खोप लगाउनु भएको छ। र त्योभन्दा 12 गते यताको रिपोर्टमा अब दुर्गमबाट केही टाढा आउनु बाँकी छ। आएपछि तर समग्रमा यहाँ अघि नै हाम्रो तातोपानी गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुखज्यूले भन्नुभयो जस्तै जुम्ला जिल्लामा झन्डै 18 वर्ष माथिको झन्डै 80%देखि 90%को बिचमा खोप लिइरहेको हाम्रो तथ्याङ्क हाम्रो खात छ, हाम्रो रेकर्ड छ।
म सबिना थापातर्फ जान चाहेँ। आगामी दिनमा कोरोनाबाट बच्न अथवा अगाडि बढ्नको लागि के कस्ता प्रयासहरू गरियो भने हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
आगामी दिनमा चाहिँ अब हामीले चाहिँ कोरोनाको लागि चाहिँ अवेरनेस प्रोग्राम त भइसकेको छ, जनचेतनाका कुराहरू हाम्रो स्थानीय तहमा। अनि यसको दीर्घकालीन समाधान भनेकै नै अब सेल्फ मान्छे आफूमा चाहिँ एकदम चेतना आउनुपर्ने हुन्छ होइन।
दीर्घकालीन समाधान के छ?
अब यसलाई चाहिँ सधैँ अब आइसोलेसन छुटिएर बस्ने भन्ने कुरा हुँदैन। मान्छे स्वयं चाहिँ एकदम अवेर भयो भने यसले चाहिँ के गर्छ त नियन्त्रण अरूलाई पनि सर्न दिन्न होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले जनचेतना जोगाउने कामहरू गरिसकेका छौँ, गाउँ गाउँमा सबैलाई थाहा छ होइन। अब स्थानीय निकायदेखि लिएर नगरपालिका होइन, जिल्ला प्रशासन कार्यालय, अब हामीले विभिन्न सञ्चार सूचना प्रसारण पनि भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ अब दीर्घकालीन भनेकै नै अब हामीले हस्पिटलमा गर्ने व्यवस्थापन भनेको अब अक्सिजनको लागि रेडी गरिराख्नुपर्ने, बेडहरू रेडी गरिराख्नुपर्ने, मान्छेहरू होइन जुन म्यान पावरहरू हो त्यो पनि हामीले चाहिँ रेडी गरिराखेको छौँ। र हामी जतिखेर केस आउँदाखेरि चाहिँ हामी चाहिँ के छ त जतिखेर पनि एभाइलेबल हुन सक्छौँ होइन, त्यहाँ उपस्थिति हुन सक्छौँ र हामीले उपचार दिन सक्छौँ, हामी त्यसको लागि तयार छौँ। तर अब स्थानीय तहमा अनि गाउँपालिका तहमा चाहिँ मान्छेहरूले पनि त्यहाँनिर आफू स्वयं चाहिँ के हुनु पर्यो त सक्रिय हुनु पर्यो। यो भनेको यस्तो सिम्टम भनेको यो र म आफै अलग भएर बस्नुपर्छ भनेर जबसम्म जनचेतना जाग्दैन तबसम्म चाहिँ अब हामीले चाहिँ मात्रै गरेर एकल प्रयासले चाहिँ त्यो चाहिँ सम्भव हुँदैन।
गुरुप्रसाद चौलागाईतर्फ जान चाहे मैले, अन्तिममा के भन्नुहुन्छ? हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ, के भन्न चाहनुहुन्छ?
समग्र रूपमा के भन्न चाहन्छु भने यो जिल्ला विपद समितिले गरेको निर्णय जस्तै गरेर हामी तातोपानी गाउँपालिका विपद व्यवस्थापन समिति छ, त्यो समितिले पनि हामी निर्णय गर्छौँ। कुनै पनि काम गर्दाखेरि हामीले प्रत्येक ठाउँमा सचेत रहने कुरा र महिला स्वास्थ्य स्वयंसेविकाहरूले परिचालन गर्ने, स्वास्थ्य कर्मीहरूले परिचालन गरेर कुनै पनि पोजिटिभ अब कुनै पनि 18 वर्ष माथिका सम्पूर्णले कोही छुटेका छन् भने जिल्ला विपद समितिसँग नभएर स्वतः रूपमा स्वास्थ्य संस्थासँग आएर अथवा तातोपानी गाउँपालिकासँग समन्वय गरेर छुटेको मान्छेलाई हामीले खोप लगाउने छौँ 18 वर्ष माथिको सम्पूर्णलाई। र उहाँहरूले सम्पूर्ण लगायो भने एउटा यो पार हुनेछ। दोस्रो कुरो हामीले अब हाम्रो समस्या कुरा के आउँछ भने हामी अलिकति ऊ पढ्दाखेरि आत्तिने, अलि सहज परिस्थिति आउँदा बित्तिकै हामी अलि मातिने अवस्था सिर्जना, त्यो सिर्जना नहोस्। हामी पहिलेदेखि सामाजिक दूरी काम गर्ने, मास्क सेनिटाइजरहरू प्रयोग गर्ने, स्वास्थ्य सामग्रीहरू प्रयोग गऱ्यो भने र हामीले कुनै पनि ठाउँबाट नयाँ मान्छे आउने बित्तिकै उहाँहरूलाई यो क्वारेन्टाइनमा आफ्नै होम क्वारेन्टाइन भयो भने उहाँहरूले बस्ने र त्यसपछि उहाँहरूको एन्टिजेन टेस्ट हामी अलरेडी प्रत्येक हाम्रो तातोपानी गाउँपालिकाको सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा हामीले एन्टिजेन राखेका छौँ। र जिल्ला विपद समितिले निर्णय गरे अनुसार जनस्वास्थ्य सेवा कार्यालयले हामीलाई सहयोग गरेको छ। केही स्वास्थ्यको कुनै पनि समस्या आउने बित्तिकै पहिलो चरणमा हाम्रो कोभिड-19 अस्पताल छ, त्यो अस्पतालमा समन्वय गर्नुहोला र उहाँहरूलाई हामीले यहाँ क्षमताले भ्याएसम्म हामीले सहयोग गर्नेछौँ। र त्यस पश्चात केही क्रिटिकल अवस्था आउन बित्तिकै हामीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग समन्वय गरेर उहाँहरूलाई हामीले त्यहाँ रिफर गर्नेछौँ। र यो अवस्था आज भर्खरै जानकारी भएअनुसार हाम्रो शून्यमा कोभिडको पोजिटिभ सङ्ख्या शून्यमा आज झरेको हुनाले हामीले हृदयदेखि खुसी लागेको छ। त्यही अनुसार सबैले लाग्नुहुन्छ भन्ने हाम्रो भनाइ छ।
नन्दप्रसाद चौलागाईतर्फ जान चाहे मैले, केही छ अन्तिममा छोटकारीमा बताइदिनुहोस् न।
अब वास्तवमा अब कोभिड नियन्त्रणका लागि वास्तवमा जुन के अरे स्वास्थ्यका लागि हामीले अस्पताल निर्माण, अब कन्सेन्ट्रेटरदेखि अक्सिजन सिलिन्डर जे जसै भन्यौँ नि त्योभन्दा सबैभन्दा उत्तम उपाय चाहिँ सबैभन्दा हामी आफै सचेत हुन जरुरी छ। आम नागरिकले त्यो रोग लाग्नुभन्दा पहिले नै सचेत भएपछि यो रोग लाग्दैन भन्ने कुरा प्रमाणित भइरहेको अवस्थामा सामाजिक दूरी लगायतका त्यो स्वास्थ्य सुरक्षाका मापदण्ड अनिवार्य रूपमा अपनाउनु पर्ने देखिन्छ। र सबैभन्दा कुरा एउटा बस्तीमा अब बसिराखेको मान्छे त खासै अहिले हामीले पूर्ण रूपमा अब मास्क सेनिटाइजरको सदाबहार गाउँ बस्ती सबै कुना कप्चामा त्यो व्यवस्था नहुन सक्छ होला। तर अब मैले के भन्छु भने बस्ती स्तरमा बाहिरबाट नयाँ आगन्तुक हुने मान्छेहरू जो प्रवेश गर्नुहुन्छ उहाँहरूलाई पनि त अब 2 मिटरको दूरी राखेर स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर राख्न पनि सकिन्छ। हामीहरू बाहिर जान, अब जिल्ला बाहिर जान वा एक गाउँबाट अर्को ठाउँ जानबाट रोग लगाउन त सक्दैनौँ, तर यसलाई सुरक्षित तरिका अपनाएर अगाडि बढ्दा र नै अब यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने मलाई लागेको छ। त्यसपछिका कुरा अब लागिसकेपछि त उपचारकादेखि लिएर त्यो सामान्य कुरा राज्य पक्षबाट धेरै अरू अनुभव भइरहेका छन्। अहिलेसम्म आएर धेरै प्रयासहरू भएका छन्। अहिले गत विगतमा भएका अनुभव प्रयास नै यसपछि अगाडि बढ्नुपर्छ भन्ने लागिरहेको छ।
धन्यवाद। हामी कोरोना शीर्षकको बहसको अन्तिमतिर आइसकेका छौँ। कार्यक्रम कस्तो लाग्यो तपाईँलाई? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला, जसको लागि हामी कोरोना कहर कार्यक्रममा हामीले सुरु गरेका थियौँ। हामी एकदम लास्ट चरणमा आइसकेका छौँ। तपाईँ तिनैजनालाई धेरै धेरै धन्यवाद छ। आजको कार्यक्रम प्रस्तोता म लक्ष्मी नेउपाने पनि बिदा चाहन्छु। शुभ दिन।